आज मिति 2021 साल 5 महिना 28 गतेका दिन नेपाल काङ्ग्रेसले रूपन्देही क्षेत्र नम्बर 1 मा आयोजित गरेको विश्वेश्वर प्रसाद कोइरालाको 111औं जन्मोत्सव जन्म जयन्तीको अवसरमा आयोजित गरेको वक्तृत्व कलामा म सहभागी हुन पाउँदा आफूले आफैलाई भाग्यमान ठान्दछु। र आजको वक्तृत्व कलाको शीर्षक रहेको छ बहुआयामिक व्यक्तित्व विश्वेश्वर प्रसाद कोइराला। म आफ्नो प्रस्तुति प्रस्तुत गर्नभन्दा अगाडि सभापति महोदयसँग आफ्नो अनुमति लिन चाहन्छु। धन्यवाद। नेपाल जस्तो पवित्र भूमिमा विभिन्न महान व्यक्तित्व र उदाहरणीय व्यक्तिहरूको जन्म भएको छ। नेपालको इतिहासमा स्वर्ण अक्षरले आफ्नो नाम खोप्न सफल भएका विभिन्न व्यक्तित्वहरूमध्ये एक हुन् विश्वेश्वर प्रसाद कोइराला। विक्रम सम्वत 1971 भदौ 24 गतेका दिन भारतको बनारसमा जन्मनु भएको विक्रम सम्वत 2016 ज्येष्ठ 13 गतेको दिन नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री, वरिष्ठ साहित्यकार, प्रखर वक्ता तथा सिद्धान्तकारका रूपमा सुपरिचित विश्वेश्वर प्रसाद कोइराला हुन्। उनको पिताको नाम कृष्ण प्रसाद कोइराला र उनको माताको नाम दिव्य कुमारी कोइराला हो। उनी विधवाको चिरपात बने बाल अवस्थादेखि नै औधी महत्वाकांक्षी, अध्ययनशील र चनाखो थिए। उहाँ विश्व शताब्दीको मानवीय स्वतन्त्रता, पश्चिमी स्वतन्त्रतादेखि प्रभावित हुनका साथै महात्मा गान्धीको अहिंसा सिद्धान्तबाट नै प्रभावित हुनुहुन्थ्यो। उहाँले कोलकाताको विश्वविद्यालयमा आफ्नो अर्थशास्त्र र राजनीतिक शास्त्रको शिक्षा पुरा गर्नुभयो र पछि कोलकाताबाटै कानुन विषय लिएर आफ्नो स्नातकोत्तर तह पुरा गर्नुभयो। उहाँमा विद्यार्थी जीवनबाट नै राजनीतिक र साहित्यिक क्षेत्रमा रुचि राख्नुहुन्थ्यो, जसकारण उहाँले सन् 1947मा नेपाल राष्ट्रिय काङ्ग्रेसको स्थापना गर्नुभयो र नेपालमा रहेको 104 वर्ष लामो निरङ्कुश राणा शासन विरुद्ध आवाज उठाई सशस्त्र क्रान्तिको थालनी गर्न ठुलो भूमिका खेल्नुभयो र त्यसै कारण उहाँलाई राजनीतिमा समाजवादी र साहित्यमा अराजकतावादी संज्ञा पाउनुभएको अनुराधा विश्वेश्वर प्रसाद कोइराला। महोदय, कलालाई स्वरूप चाहिएन, केवल स्वतन्त्रता चाहिन्छ भने उहाँको भनाइ अझै पनि हामीमाझ ताजा नै छ। विश्वेश्वर प्रसाद कोइराला नेपाली साहित्यिक र राजनीतिक क्षेत्रका महान शिल्पी थिए। उहाँ नेपाली समाजलाई जनअधिकार, प्रजातन्त्र र राजनीतिक र समाजको न्यायको दिशामा डोर्याउन ठुलो भूमिका खेल्नुभएको हो। उहाँले गर्दा जमिनदारी प्रथा, बर्ता प्रथा र कमैया प्रथा जस्ता सामन्तवादी आर्थिक अभ्यासको अन्त्य गरी कृषि प्रजातान्त्रिक वितरण र विकासको विशेष कार्यक्रमहरूमा विशेष थालनी गर्नुभएको र नेपाली राजनीतिको परिवर्तन र सबलीकरणका लागि ठुलो भूमिका खेल्नुभएको व्यक्ति हुन्। उहाँले हिन्दी र नेपाली दुवै साहित्यमा आफ्नो कलम चलाएर नेपाल साहित्य कलामा आफ्नो विशेष स्थान सफलतापूर्वक बनाउन सफल हुनुभएको छ र उहाँ बनारसमा रहँदाखेरि हंसपत्रमा आफ्नो पहिलो कथा प्रकाशित गरेर औपचारिक रूपमा कथा लेखन सुरु गर्नुभएको हो र त्यसमा सुन्नेनाथ श्वेत भैरवी जस्ता उम्दा महान कृतिहरू पर्छन्। र अन्ततः मानिस जन्मिन्छ यस मृत्युलोकमा आएर जतिकै महान व्यक्ति भए तापनि आफ्नो देहवास गर्नै पर्छ। यो नाशवान शरीर जलेर राख हुन्छ, तर मानिसले गरेको जीवन कीर्ति र सुकर्म सदा सदाका लागि यही धरती लोकमा रहेर जान्छ भन्दै विक्रम सम्वत देहवास गर्नुभयो र अहिले नेपाल।